हालेलुया। प्रभुलाई महिमा भएको होस्। अनि फेरि पनि आजको बिहानी हामी यसरी परमेश्वरले नयाँ आयु दिनुभयो, शरीरमा स्वास्थ्य दिनुभयो, अनि यसरी परमेश्वरलाई आराधना दिन सक्यौँ। आज कति मानिसहरूले चाहेर पनि यो दिनलाई देख्नु सकेन अनि पाउनु सकेन, तर तपाईँ र म धन्यको छौँ, किनभने यो बिहानी परमेश्वरलाई आराधना दिन पाएका छौँ। आमेन। अनि परमेश्वरलाई महिमा भएको होस्। यहाँहरू सबैलाई अभिवादन, जय मसीह। ढिलो नगरिकन म तपाईँहरूलाई यहोशूको पुस्तक हामी 4 अध्यायबाट हामी केही कुरोलाई हामी हेर्नेछौँ। अनि विशेष गरी मैले अर्कै वचनलाई मैले तयारी गरेको थिएँ, अनि सबै कुरा तयारी गरेर सबै कुरा रेडी पनि भइसकेको थियो। अनि अस्ति गएका शुक्रबार हामी यहाँनिर हाम्रो चर्च बिल्डिङ किन्नको लागि अनि हाम्रो कतिवटा कुरा सरसल्लाह थियो अनि छलफलको कुरोहरू थियो। अनि यहाँनिर हुँदै गर्दाखेरि अनि मलाई भित्रबाट यो यहोशू 4 अध्याय भन्ने कुरा आयो। मलाई किन हो भन्ने पनि थाहा थिएन। अनि त्यो घरमा गएर पढेपछि अनि मलाई त्यही विषयमा मलाई तपाईँहरूको बिचमा बाँड्न मन लागेको छ। अनि यो कुरोलाई म बाँड्नेछु। अनि विशेष गरी प्रभुलाई महिमा भएको होस्। अनि कतिचोटि तपाईँहरूलाई मन नपर्न सक्छ, अलिकति हँसायो, ठट्टा मजा गऱ्यो भने रमाइलो हुनसक्छ। एक समय म पनि एकदम मलाई मजा आउँथ्यो, उखान टुक्कालाई घुमाएर कसरी हँसाउनु जान्ने थिएँ, सिपालु थिएँ, मान्छेहरू हाँस्थे पनि। अनि एक दिन प्रभुले मलाई भन्नुभयो, तँ जोकर बनिँदैछस् कि मेरो दास बनिँदैछस्? तँ मान्छेलाई हँसाउनु, मान्छेलाई तँतिर खिच्न आउँदैछस् कि तँ मेरो वचन बाँड्न आउँदैछस्? त्यो कुरोले मेरो जीवनमा ठुलो परिवर्तन ल्याएर आयो। अनि त्यहाँदेखि अर्को परिवर्तन, हालचालमा आएको परिवर्तन चाहिँ कुन हो भन्दाखेरि, म एक समय चाहिँ एकदम जोडले चिच्याएर प्रचार गर्नु मन पर्थ्यो। अनि मेरो छोरा सन्डे स्कुलबाट आइरहेको थियो, म वचन बोलिरहेको थियो। अनि वचन बोल्यो, अनि मलाई मजा लाग्थ्यो कराएर चर्कोसोले प्रचार गर्नु। अनि गाडीमा गएपछि छोराले भन्यो, "Daddy, why you are screaming too much on the people today? आज मान्छेले किन यस्तो साह्रो हप्काएको, के गर्यो यिनीहरूले?" भन्दै थियो। यो त हप्काएको जस्तो पो सुन्दो रहेछ, अनि यो पनि ठिक होइन रहेछ। अनि त्यो कुरो थियो। अनि मैले त्यहाँदेखि त्यो भएपछि छोराको सानो कुरोले मलाई धेरै प्रभाव पर्यो। अनि त्यहाँदेखि मैले मेरो श्रीमतीलाई सोधेँ, मैले वचन बोल्दा के गर्छु त अरू भन्दाखेरि, तपाईँ एकपट्टि मात्रै फर्किनुहुन्छ भन्। ओह, यो पनि रहेछ। अनि कतिवटा कुरोलाई, अनि कति कुरोलाई थाहा हुँदैन, अनि त्यो कुरोलाई परिवर्तन गर्दै गयो। आजको विषय तपाईँहरूलाई यहाँनिर सम्झनाको निम्ति ढुङ्गाहरू भनेको यहाँनिर टाइटल लेखिएको छ माथि 4 अध्यायमा यहोशूको पुस्तक। यदि तपाईँ पुरानो करार पढ्नुहुन्छ भने तपाईँले अघि नै बुझिसक्नुभयो। जब तपाईँ व्यवस्थाको पुस्तकलाई पढ्नुहुन्छ भने इजरायलीहरू करिब 430 वर्षको दासत्व पछाडि अनि उनीहरूलाई फारोले जान दिएपछि उनीहरू मरुभूमिमा उजाड स्थानमा 40 वर्ष जस्तो उनीहरू रमलिरह्यो, यता घुम्यो, उता घुम्यो। अनि अन्तिम 34 अध्यायमा आइपुग्दाखेरि तपाईँले त्यहाँनिर पाउनुहुन्छ, उनीहरूको लेजेन्डरी लिडर्स मोशाको चाहिँ अन्तिम अवस्था आएको छ। त्यहाँनिर तपाईँले व्यवस्था 34 अध्यायको सुरुमा पढ्नुभयो भने मोआबको डाँडामा है, मोआब देशको नगेब नाबो भन्ने डाँडामा त्यहाँनिर ल्याएर मोशालाई चाहिँ त्यो प्रतिज्ञाको देशलाई चाहिँ हेर्न मात्रै दिनुभयो। अनि मोशा त्यहाँ पस्नु सकेन। अनि मोशाको त्यहाँनिर मृत्यु भएको कुरोहरू पाउँछौँ। अनि मोशाको मृत्यु भएपछि इजरायलीहरूले करिब 30 दिनसम्म मोशाको निम्ति शोक मनाएको कुरोहरू पाउँछौँ। अनि मोशाले अघिबाट नै यहोशूलाई चाहिँ अभिषेक गरिसकेको कुरो थियो है। अनि यहोशूको घटना चाहिँ यहोशूको पुस्तकदेखि हामी पाउन सक्छौँ। मोशा पछाडि चाहिँ नेतृत्व गरेर इजरायलीहरूलाई त्यो प्रतिज्ञाको देशमा लाने व्यक्ति है। त्यहाँनिर तपाईँले 1 अध्यायमा त्यहाँनिर पढ्यौँ भने तपाईँलाई थाहा छ, सबैले 1 अध्यायको 8-9 पद सबैलाई कण्ठ थाहा छ। नडर, साहसी होऊ, म तेरो साथमा छु है, मेरो व्यवस्थाको वचन तेरो मुखबाट नहटोस्। त्यहाँदेखि त्यहाँनिर यहोशूको जीवनमा त्यहाँनिर परमेश्वरले काम गर्नु थाल्नुभयो। अनि 2 अध्यायमा गएपछि यहोशूले जासुसहरूलाई चाहिँ यरीहोमा पठाउनु भयो। त्यहाँनिर के भयो भन्ने विषयमा तपाईँलाई थाहा छ। राहाब वेश्याको घरमा उसले जासुसहरूलाई लुकाएर अनि त्यहाँदेखिको ऊबाट बचाए पछाडि त्यहाँदेखि उनीहरू फर्केर आएपछि अनि 3 अध्यायदेखि चाहिँ उनीहरूले यरीहो है, त्यो यर्दन पार गरेर जाने प्रतिज्ञाको देशमा जाने उनीहरूको यात्रा थियो है। अनि त्यहाँनिर जाँदै गर्दाखेरि यहाँनिर इजरायलीहरू परमेश्वरले भन्नुभयो, अब चाहिँ है, यहोशूलाई भने, अब इजरायलीबाट है, अब करारको सन्दुक बोक्ने व्यक्ति पुजारीहरू जब त्यो करारको सन्दुक बोकेर उनीहरू यर्दनमा पस्नेछ, यर्दनमा पसेपछि त्यहाँका पानीहरू चाहिँ सुक्नेछ, थामिनेछ है। अनि तर तैँले चाहिँ इजरायलीहरूको 12 कुलबाट प्रत्येक कुलबाट एक एकजना गरेर मानिसहरूलाई ल्याउनु, अनि उनीहरूले चाहिँ अनि त्यो यर्दनको बिचबाट त्यो ढुङ्गाहरू 12वटा ढुङ्गाहरू टिपेर ल्याउनु। ल्याए पछाडि त्यो चाहिँ तिमीहरूले जहाँनिर बास बस्छौ, जहाँनिर तिमीहरू छाउनी बनाएर बस्छौ, अनि त्यहाँनिर त्यो ढुङ्गालाई चाहिँ राख्नु, होइन। त्यो ढुङ्गालाई राखेपछि अनि भोलि पर्सि तिमीहरूको छोराछोरीले यसको मतलब के हो, है, यसको चिन्ह के हो, यसको अर्थ के हो भनेर सोध्यो भने तिमीहरूले भनिदिनु, परमप्रभु परमेश्वरले चाहिँ हामीहरूलाई चाहिँ सुक्खा भूमिद्वारा यर्दन पार गर्नुभयो। परमेश्वर हाम्रो साथमा हुनुहुन्थ्यो, परमेश्वरले गर्नुभयो भन्ने कुरो हो। अनि त्यहाँदेखि यहोशूले अनि पुजारीहरूलाई सबै कुललाई भनेर उनीहरूले त्यो ढुङ्गा ल्याएर चाहिँ है, अनि ल्याएर उनीहरूले छाउनी बनाएर गिलगाल भन्ने ठाउँमा बस्छ है। गिलगाल भन्ने ठाउँमा बसेपछि उनीहरू त्यो ढुङ्गा ल्याएर राख्छ। अनि गिलगालको अर्थ पनि तपाईँले यहोशू 5 अध्यायको 9 पदतिर पाउनुहुन्छ है। परमेश्वरले हाम्रो निन्दा चाहिँ मिश्रको निन्दालाई गुडाइदिनु भयो है। गिलगालको अर्थ चाहिँ गुडाइदिनु भयो भन्ने कुरोहरू हामी यहाँनिर पाउँछौँ। अनि यहाँनिर सम्झनाको निम्ति त्यो ढुङ्गाहरूको अर्थ, अब तिमीहरूले यो कुरा चाहिँ थाहा पाउन् कि परमप्रभु परमेश्वरले हाम्रो बिचमा कसरी काम गर्नुभयो। अनि परमेश्वर जसरी मोशाको साथमा हुनुहुन्थ्यो त्यसरी नै यहोशूको साथमा पनि हुनुहुन्थ्यो। त्यो चाहिँ एक किसिमको यो चाहिँ सम्झनाको ढुङ्गा हुनेछ है। आज मैले बताउनु चाहेको कुरो, अब तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा पनि ती सम्झनाका ढुङ्गाहरू हुनु चाहिँ अति नै महत्त्वपूर्ण कुरो छ। भोलि तपाईँका छोराछोरीले, नानीहरूले तपाईँलाई सोध्नु भने, बाबा हामीले किन विश्वास गरेको, हामी किन प्रत्येक आइतबार चर्च जानुपर्छ भनेर सोध्यो भने तपाईँ के भन्नुहुन्छ? हामी किन क्रिस्चियन भयौँ? हामी क्रिस्चियन हुँदाखेरि पहिले क्याम्पमा बाइबल अगाडि बोकेर हिँड्नु गाह्रो पर्थ्यो। हामी टोइलेटको चेप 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 हुँदै हामी चर्च जान्थ्यौँ। अनि मानिसहरूले भन्थ्यो काकी चेपाहरू आयो भन्थ्यो, किनभने हामी बाइबल लुकाएर हिँड्थ्यौँ। त्यतिखेर विश्वासी थिएन। अनि घरमा घरेलु सङ्गति हाम्रो मङ्गलबार 5 बजी हुन्थ्यो, स्कुल सकेपछि पानीहरू थापिसकेपछि हुन्थ्यो। अनि बेलुका सेवा गर्न थालेपछि मानिसले घरमा ढुङ्गा हान्ने गर्थ्यो, प्रार्थना गर्दाखेरि ढुङ्गा हान्ने गर्थ्यो। अनि मलाई आशा छ अहिले ती व्यक्तिहरूले पनि प्रभु पाउनु भइसकेको छ। कतिचोटि उहाँहरूले गवाई पनि भनिसक्नु भयो होला, होइन? अनि त्यो जस्तो अवस्थामा पनि अनि कतिचोटि मानिसहरूले घरमा पस्नु दिन्थेन, जानु दिन्थेन। अहिले जस्तो तपाईँ जसको घरमा पनि पस्नु पाउनुहुन्छ, क्रिस्चियन र अन्य जाति छुट्याउनु सक्दै सक्दैन अहिले, को क्रिस्चियन हो, को विश्वासी हो, को होइन। किनभने उता सेवा सकेपछि उता पनि नाचिरहेको छ, होइन? सेउला हलाउँदा के अरे उधौलीमा पनि छ, उभौलीमा पनि छ, उता तिजमा पनि छ, क्रिसमसमा पनि छ, इस्टर सन्डेमा पनि छ। तपाईँले के बनाउँदै हुनुहुन्छ? तपाईँको सम्झना, तपाईँको नानीहरूलाई के सिकाउँदै हुनुहुन्छ? कुन कुरो चाहिँ हाम्रो हो? अस्ति मलाई मेरो छोराले सोध्यो, यो सेन्ट प्याट्रिक भनेको चाहिँ यस्तो हो भनेर मलाई सिकाउँदै थियो। सेन्ट प्याट्रिक डे भनेको के हो, हनिका भनेको के हो, मोनोरोय भनेको के हो भन्ने यहाँको कल्चरहरू कुरोहरू सिकाइरहेको थियो। हाम्रो नानीहरूलाई अरू कुराले ढाकिसकेको छ। अब तपाईँ र मैले नानीहरूलाई के सिकाउँदैछौँ? त्यो चाहिँ बहुत महत्त्वपूर्ण कुरो छ। अनि जब जब हामी सङ्गति जान्थ्यौँ अनि क्याम्पमा आराधना सङ्गति सकेपछि वर्सिप सकेपछि मलाई वचन सुन्नु मन पर्थेन। अनि त्यहाँदेखि वचन सकेपछि वर्सिप सक्ने बित्तिकै भेटी लगाएर चाहिँ हामी उतापट्टि तल्लोपट्टि क्यारम बोर्ड खेलाउँथ्यो। अनि त्यहाँ क्यारम बोर्ड खेलेको ठाउँमा हामी जान्थ्यौँ, अनि क्यारम बोर्ड हेर्नु मन पर्थ्यो। अनि एकजना दाइ हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ गोटी हानेपछि अनि हाम्रो चर्च चाहिँ उतापट्टि थियो, अनि ददिरामकोमा हालेलुया भन्नुहुन्थ्यो गोटी हानिसकेपछि। अनि एकदम खिल्ली उडाउने। अनि त्यहाँदेखि यसो सम्झेँ, अनि यो के रहेछ भने, अनि पछाडि त्यो दाजु अहिले पास्टर हुनुहुन्छ, अहिले मिसौरीमा पास्टर हुनुहुन्छ। अनि कतिवटा कुरोमा हामी जहाँनिर बस्यौँ अनि त्यो कारणले पनि मलाई सङ्गति जानु मन पर्दैन, सबैले खिल्ली उडाउँछ भनेर नेगेटिभ कुराहरू मात्रै सुन्ने कि प्रायः त्यहाँनिर बसेपछि क्रिस्चियनको कुरो नसुन्ने। अनि भजन सङ्ग्रह एक अध्याय चाहिँ कहीँ पनि पुरा नहुने त्यहाँनिर। अनि त्यो भएको कारणले गर्दा अरू अरू कुरो सुनेपछि अनि चर्च जानु अप्ठ्यारो लाग्ने, बाइबल बोकेर हिँड्नु पनि अप्ठ्यारो लाग्ने। अनि अहिले यसो सम्झिँदाखेरि हामी जहाँ बस्यौँ त्यो कुराले धेरै प्रभाव पार्दो रहेछ। तपाईँ माछा मार्नु जानुहोस्, दिनभरि माछा मार्नुहोस्, माछा परोस् या नपरोस्, माछा ल्याउनुहोस् नल्याउनुहोस्, तपाईँ माछा गनाएर फर्किनुहुन्छ। तपाईँ त्यहाँनिर हुनुभएको कारणले।
तपाईँ क्यान्डल बालेको क्यान्डलको दोकानमा जानुभयो भने तपाईँले क्यान्डल किन्नुहोस् या नकिन्नुहोस् त्यसले केही पनि फरक पर्दैन। तपाईँ आउँदाखेरि त्यहाँको बास्नालाई लिएर आउनुहुन्छ। तपाईँ यदि नेगेटिभ कुराले भरिएको व्यक्ति, नराम्रो कुरोहरू गर्ने व्यक्तिसँग बस्नुहुन्छ, तपाईँ त्यही कुरालाई लिएर आउनुहुन्छ। यदि तपाईँ र म चाहिँ परमेश्वरको कुरा अनि पवित्र कुरा, परमेश्वरको आराधनाको कुरोहरू गर्नेसँग हिँड्छौँ भने तपाईँ र म त्यही कुरा लिएर आउँछौँ। आमेन। त्यसले पनि फरक पार्दछ। अनि तपाईँ र मेरो सङ्गत, तपाईँ र मेरो सङ्गतिले त्यो कुरा नानीहरूले पनि देख्नेछ। यदि तपाईँ बाउरामा घरमा हात पक्रेर प्रार्थना गर्दैन, नानीले प्रार्थना गर्दैन। लेखेर राख्नुहोस्। मैले के भन्दैछु भने तपाईँले नानीलाई प्रार्थना गर भनेर हुँदैन, तपाईँ र म पनि उदाहरण बनिनुपर्छ। बेलुका सुत्नु गयो भने नानीले आज प्रार्थना गरेको छैन, म सुत्दिनँ भन्छ। अनि हामीले नानीहरूलाई प्रार्थना गर्नु, बाइबल पढ्नु, हरेक कुरोहरू चाहिँ सिकाउनुपर्छ। अनि कतिवटा कुरो व्यवहारमा देखाउनु पनि पर्छ। सम्झनाका ढुङ्गाहरू है। अब पहिले क्याम्पमा हुँदाखेरि आइतबार सङ्गति गएन भने घरमा खाना दिन्थेन, आइतबार चाहिँ फास्टिङ हुन्थ्यो सङ्गति गएन भने। यदि त्यसो नगर्यो भने आज म यहाँ हुने पनि थिइनँ होला सायद। घरमा अनुशासन पनि चाहिन्छ। बाइबलले भन्छ बाउ हो छोराछोरीलाई रिस मात्रै नउठाऊ, परमेश्वरको अनुशासन र शिक्षामा हुर्काऊ। आमेन। एफिसी 4:6 पदले त्यही कुरा बताउँछ। तपाईँले व्यवस्था 6 अध्यायको 4 देखि 6 पदमा पढ्यो भने पनि त्यही कुरोहरू हामी पाउँछौँ। त्यो चाहिँ महत्त्वपूर्ण कुरो छ। आज तपाईँ र मैले चाहिँ कस्तो सम्झनाका ढुङ्गाहरू निर्माण गर्दैछौँ हाम्रो परिवारको लागि, आउँदो पुस्ताहरूको लागि। त्यहाँनिर भन्छ आउँदो पुस्ताहरूले सोध्यो भने चाहिँ यो के हो, यो ढुङ्गाको अर्थ के हो भनेर सोध्यो भने चाहिँ परमप्रभु परमेश्वरले हामीलाई यर्दन पार गर्दै गर्दाखेरि पानी सुकाइदिनु भएको थियो। हामी सुक्खा भूमि भएर हामीले यर्दन पार गरेका थियौँ। आज तपाईँ र म अमेरिकामा यहाँ आएर यसरी सङ्गति गर्दै गर्दाखेरि है, कतिवटा कुरा क्याम्पको अवस्थाहरू नानीहरूलाई थाहा छैन। कतिले क्याम्पमा विश्वास गर्नुभयो, कतिले यहीँ आएर विश्वास गर्नुभयो, कतिको कति अझै राम्रो गवाई छ। अस्ति टेकदाजीले गवाई भन्दै हुनुहुन्थ्यो, उहाँले प्रभुलाई कसरी पाउनुभयो। यो कुरा चाहिँ हाम्रो नानीहरूलाई सिकाउनुपर्छ होइन। अनि कतिचोटि मेरो छोराले दिवाली के हो भनेर सोध्दै, यो हाम्रो विषयको कुरो होइन, यो हामीले सिक्नु पर्दैन, यो इम्पोर्टेन्ट त्यति होइन। हामीले सिक्नुपर्ने चाहिँ पेन्टिकस्ट सन्डे के हो, इस्टर सन्डे के हो, क्रिसमस के हो, यो कुरालाई सोध्नुपर्छ। अनि किन सिक्नु हुँदैन भनेर सोध्दै थियो। अलिक ठुलो भएपछि बताउँछु, अहिले म बताउँदिनँ यो के हो भन्ने कुरो। अनि हामीले नानीहरूलाई सिकाउनु पर्ने कुरो पनि धेरै नै छ। अनि अस्ति मैले एउटा मिसनरीको कुरा सुन्दै थिएँ। अनि अमेरिकाबाट मिसनरी चाइनामा जानुभएको, चाइनाको अन्डरवर्ल्ड होइन, अन्डरग्राउन्ड मुनि लुकेर सङ्गति गर्नुपर्ने, आराधना गर्नुपर्ने। अनि अमेरिकाबाट मिसनरीले 21वटा बाइबल चाहिँ कसो कसो गरेर उनीहरूको निम्ति लिएर गएको। अनि अन्डरग्राउन्ड चर्चमा गएपछि उसले अनि एटेजी खोल्यो। अनि त्यहाँदेखि ऊ पुग्दाखेरि चाहिँ सबै विश्वासीहरू आएर बसिसकेको थियो अरे होइन, लिडर्सहरू, अगुवाहरू होइन, अनि लगभग 35 जना जस्तो मान्छे भेला भएको थियो अरे। अनि उसँग बाइबल 21वटा मात्रै बाइबल। अनि उसले एटेजी खोलेर सबैलाई दियो अरे। अनि त्यहाँदेखि अनि उसले प्रचार गर्नुभन्दा अगाडि उसले हामी यतिको यति खोल्नेछौँ भनेर बाइबल सबैले खोल्यो अरे। अनि एकजनाकोमा बाइबल थिएछ, अनि त्यो बाइबल चाहिँ उसले अर्कोलाई दिएछ, अनि अर्कोले नि बाइबल अर्कोलाई दियो अरे, अनि अर्कोले अर्कोलाई दियो अरे। अनि उसले वचन सक्यो, सबै कुरा सकेपछि अनि लन्च टाइममा अनि उसले सोध्यो अरे, अघि मैले वचन प्रचार गर्दै गर्दाखेरि तपाईँले बाइबल खोलेर अर्को साथीलाई दिनुभयो, अनि किन त्यसो गर्नुभएको, तपाईँहरूसँग बाइबलै छैन भन्नुहुन्छ। मैले यो सबै मेमोराइज गरिसकेको छु, सबै कुरो मलाई कण्ठ थाहा छ, अर्कोलाई सोध्छ मलाई पनि कण्ठ थाहा छ। अनि कहाँनिर कहिले यो कुरा चाहिँ कण्ठ गर्यो, कहिले मेमोराइज गर्यो भनेको जेलमा भन्छ अरे। अनि कसरी गर्यो भन्दा मानिसहरूले भेट्न आउँदाखेरि चाहिँ बाइबलको पदहरू चाहिँ पेपरमा लेखेर दिन्थे अरे। अनि उनीहरूले चाहिँ जति सक्दो त्यति मेमोराइज गरेन भने त्यहाँको सैनिकहरूले, सेनाहरूले भेटेर खोसेर उनीहरूलाई सजाय पनि हुन्थ्यो अरे। अनि उनीहरूले त्यसरी सिकेको होइन। अनि त्यहाँदेखि खाना खाँदै अनि कहाँबाट आएको भने म त 13 घन्टा ट्रेनमा आएको, कोही 14 घन्टा, 18 घन्टा, 22 घन्टा ट्रेनमा आएको, नजिकबाट आउने चाहिँ 7 घन्टा थियो अरे, 7 घन्टा ट्रेनमा आएको। अनि त्यो पनि आएर भुइँमा, यस्तो चेयरमा पनि होइन, भुइँमा वुडन फ्लोरमा पलेटी कसेर बसेको थियो अरे 3 घन्टा 4 घन्टा। अनि त्यहाँदेखि सबै कुरा सक्यो। अनि सकेपछि अनि सबै सकेपछि पास्टरले सोधेछ होइन, मिसनरीले, अब म तिमीहरूको निम्ति कसरी प्रार्थना गर्न सक्छु, अब म तिमीहरूको लागि के गरिदिउँ जाँदै गर्दाखेरि भनेर पास्टरले सोधेपछि अनि त्यहाँको चाइनाको पास्टर अगुवा लिडरले उहाँलाई भन्नुभयो अरे, हाम्रो देशमा पनि तपाईँहरूको देशमा जस्तो फ्रिडम आओस्, हामी पनि तपाईँहरू जसरी बाइबल पढ्न सकौँ भनेर पास्टरलाई भने अरे। अनि पास्टरले अँ म प्रार्थना गर्दिनँ, तपाईँको निम्ति यो प्रार्थना गर्न म सक्दिनँ। अनि उताको पास्टरले किन है भने, हाम्रो देशमा बाइबल प्रशस्त छ, कसैले बाइबल पढ्दै पढ्दैन, आधा घन्टाको बाटो पनि चर्च आउँदैन, चर्चमा एसी बिग्रियो भने मान्छे आउँदैन, अलिकति हिउँ पऱ्यो भने पनि हिउँ पर्ने मात्रै देखायो भने चर्च आउँदैन, अलिकति पानी सिमसिम पऱ्यो भने नि आउँदैन। अनि त्यो छक्क अनि के भनेर प्रार्थना गर्छ भने, बरु हामी चाहिँ तपाईँहरू जस्तो हौँ भनेर हामी प्रार्थना गर्छौँ। आमेन। कतिवटा कुराले उहाँलाई प्रभाव पारेर आयो, उहाँ त्यो ठाउँमा गएको होइन, सिकाउनु गएको, तर उहाँले भन्छ मैले धेरै कुरा सिकेर फर्केँ। आमेन। त्यो कुरोहरू चाहिँ हामीले निर्माण गर्नुपर्छ। अनि आज हाम्रो जीवनबाट तपाईँ र म ख्रीष्टको सन्देश, अघि हामी राजकीय पुजारीगिरी होइन भनेर भजन पनि गाउँदै थियौँ। अब यो राजकीय पुजारीगिरीमा हुने क्वालिटीहरू धेरै कुरोहरू छ। अब तपाईँ र मैले संसारको मानिसलाई क्रिस्चियन बनाएर कसरी ल्याउने, प्रभुमा कसरी ल्याउने, उनीहरूलाई प्रभुमा कसरी जित्ने, त्यो चाहिँ बहुत महत्त्वपूर्ण कुरो छ होइन। अब हाम्रो छोराछोरीलाई बाइबल पढ मात्रै भनेर भने यदि तपाईँ र म पढ्दैनौँ भने, तपाईँ र म प्रार्थना गर्दैनौँ भने पनि त्यो कुराले प्रभाव पार्दैन। त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ तपाईँ र म आफै पनि परमेश्वरसँग करार बाँधेर प्रभु हामी तपाईँको निम्ति जिउन चाहन्छौँ, तपाईँको निम्ति होइन एउटा सम्झनाको ढुङ्गा अरू आउँदो मानिसहरूको लागि हामी एउटा उदाहरण बनिन चाहन्छौँ। मानिसले यो त्यो ढुङ्गा चाहिँ स्मारक बनोस् भनेको छ। तपाईँले यहाँनिर 6 अध्यायदेखि पढ्नुभयो भने तिमीहरूको बिचमा यो एउटा चिन्ह रहोस् र पछि भविष्यमा तिमीहरूका छोराछोरीले यो ढुङ्गाको मतलब के हो भनेर सोद्धा तिमीहरूले तिनीहरूलाई यसो भन्नु, परमप्रभुका करारको सन्दुकको सामुन्ने यर्दनको पानी रोकिएको थियो र यर्दन पार गर्दा यर्दनको पानी रोकिएको थियो। यो ढुङ्गाहरू इजरायलीहरूको निम्ति सदाको निम्ति स्मारकको रूपमा रहनेछ। आमेन। यो कुरोहरू हामी पाउँछौँ। त्यहाँदेखि फेरि तपाईँले 19 अध्यायमा पढ्नुभयो भने नि त्यहाँनिर पाउँछौँ, पहिलो महिनाको 10औँ दिनमा मानिसहरूले यर्दनबाट उक्लेर आई यरीहोको पूर्व सिमानामा गिलगाल भन्ने ठाउँमा आफ्नो छाउनी बनाए। अनि तिनीहरूले यर्दनको नदीको किनार लगाएर ती 12वटा ढुङ्गा यहोशूले गिलगालमा खडा गरे। अनि तिनले इजरायलीहरूलाई यसो भने, पछि तिमीहरूका बालबच्चाले आफ्ना आमा बुवाहरूसँग यो ढुङ्गाको अर्थ के हो भनेर सोध्यो भने तिमीहरूले आफ्ना बालबच्चालाई यसो भनेर बताइदिनु कि इजरायलीहरूले यर्दन नदी सुक्खा जमिन टेकेर तरेका थिए, जसरी परमप्रभु तिमीहरूका परमेश्वरले लाल समुद्रलाई हामीलाई पार नगरुन्जेलसम्म हाम्रो सामुन्ने सुकाउनु भएको थियो, त्यसरी नै तिमीहरूको सामुन्ने पनि तिमीहरू पार नगरिन्जेलसम्म यर्दन नदीको पानी पनि सुकाउनु भएको थियो। हालेलुया। यहाँनिर नानीहरूले सोद्धाखेरि यसको अर्थ परमेश्वरले के गर्नुभयो, परमेश्वरले कसरी अनुग्रह गर्नुभयो, परमेश्वरले कसरी कृपा गर्नुभयो भन्ने कुरोहरू त्यहाँनिर पाउँछौँ। यहाँनिर गिलगाल चाहिँ एकदमै बाइबलमा तपाईँले हेर्नु भने त्यसको महत्त्व धेरै नै छ। अनि धेरैवटा कुरा पाउँछौँ गिलगालको बारेमा होइन। अनि त्यहाँनिर धेरैवटा कुरो भएको छ। उनीहरूले त्यस पछाडि पहिलो निस्तार चाड पनि गिलगालमा मनाएको कुरोहरू हामी पाउँछौँ होइन। अनि त्यस पछाडि जति पनि उजाड स्थानमा त्यो मरुभूमिमा जन्मेका है 40 वर्षदेखि मुनिका छोरा मानिस पुरुषहरूको खतना पनि त्यहाँनिर भएको थियो। अनि पछाडि गएर हामीले राजाहरूको पुस्तकमा हेऱ्यौँ भने इजरायलको पहिलो राजा साउलको अभिषेक पनि गिलगालमा भएको थियो होइन। अनि यो कुरोहरू हामीले हेऱ्यौँ भने अनि यहाँनिर गिलगालको अर्थ चाहिँ परमेश्वरले हाम्रो निन्दा चाहिँ मिश्रको निन्दालाई गुडाइदिनु भयो, हटाइदिनु भयो। अनि यहाँनिर यो कुरोहरू हामी पाउँछौँ। त्यसको अर्थ है। अनि अब हामीहरूले हाम्रो नानीहरूलाई एउटा सम्झनाको ढुङ्गा है परिवारमा मैले धेरै अगाडि सुनेको थिएँ, इङ्ल्यान्डको राजा चार्ल्सको बारेमा होला सायद। अनि बाउ छोरा चाहिँ छोरालाई माछा मार्नु लिएर गएको होइन, जहिले माछा मारिरहने, फिसिङ गइरहने, छोरालाई लिएर गएको दिन माछा नै परेन भन्छ। छोरालाई चाहिँ देखाउनु लिएर गएको, माछा पेट्टै परेन अरे। अनि उसले आएर डायरीमा लेखेछ अरे, उसको चाहिँ जिन्दगीको सबैभन्दा वर्स्ट डे, पहिलोचोटि छोरालाई माछा मार्नु लिएर गएको, माछै परेन, यो चाहिँ मेरो जीवनको वर्स्ट डे भनेर बाउले डायरीमा लेखेको थियो अरे। अनि पछाडि उसको छोराले पनि डायरीमा लेखेको रहेछ। अनि धेरै पछाडि उसको छोराको डायरी पढ्दाखेरि चाहिँ जिन्दगीको उसको निम्ति चाहिँ बेस्ट डे थियो अरे, बाउसँग पहिलोचोटि माछा मार्न गएको थियो भनेर।
मैले बताउन चाहेको कुरा तपाईँले बुझ्दै हुनुहुन्छ? तपाईँलाई हुनसक्ला तपाईँको नानीहरूसँग टाइम कति गर्नु कुरोहरू नहोला। त्यहाँनिर तिमोथीको बारेमा हेर्नुहोस् न, दोस्रो तिमोथी 1:5 अध्यायमा त्यहाँनिर हेर्छौँ पावलले के भन्छ, तिम्रो विश्वास चाहिँ है तिम्रो बोजू लुइस र आमा युनिसमा पनि थियो। उसको बाउ चाहिँ ग्रिक थियो, व्यापारी थियो, उसँग समय नै थिएन। अनि पावलले चाहिँ तिमोथीलाई एफेससको निम्ति पास्टर तयार गर्दै गर्दाखेरि भनेको कुरा, तिम्रो निष्कपट विश्वासलाई देखेको छु, अनि जुन विश्वास चाहिँ तिम्रो बोजू हजुरआमा लुइस र आमा युनिसमा पनि छ। आमाहरूले त्यहाँ नानीहरूको निम्ति समय दिएको कुरोहरू है, एउटा निर्माण गर्ने आमाको पनि त्यतिकै भूमिका छ। तपाईँलाई कस्तो लाग्छ है? एकजना व्यक्तिले भन्दै थियो, म घरमा आउनु बित्तिकै मेरो छोराछोरीहरू चाहिँ थुरुरु काम छ भन्दै थियो बाउले। त्यो राम्रो हो कि नराम्रो हो मलाई थाहा भएन है। बाउ देख्दाखेरि छोराछोरी डराउने, थरर काम्ने। अनि त्यो पनि एकदमै त्यो कुराले चाहिँ मैले केही पनि भनेन उहाँलाई, मेरो नानीहरू म भनेपछि थुरुरु काम छ। हामी परमेश्वरसँग, हामी परमेश्वरको छोराछोरी, परमेश्वरसँग डराउनु भन्दैन। परमेश्वरले बाउ चाहिँ छोराछोरी देख्दाखेरि बाउ कहिले आउँछ र हक गर्ने होइन, कतिखेर आउँछ र बाउसँग समय बिताउने समयहरू हामीले निर्माण गर्नुपर्छ। त्यो चाहिँ सम्झनाको ढुङ्गाहरू, त्यो खालको सम्झनाको ढुङ्गा बन्ने चाहिँ अर्कै हुन्छ। अनि तपाईँ र मेरो निम्ति चाहिँ अझ चुनौतीको कुरोहरू छ। अब तपाईँ र म चाहिँ अरूहरूको निम्ति पनि होइन, मत्ती 5:13-16 पद अनुसारको ढुङ्गाहरू हामीले निर्माण गर्नुपर्छ। तिनीहरूले तिमीहरूको सुकर्मलाई देखुन् र स्वर्गमा हुने परमेश्वरको महिमा गरून्। आमेन। तपाईँ र मेरो सुकर्मलाई अरूहरूले देखुन् र स्वर्गमा हुने परमेश्वरको महिमा गर्नु, त्यो पनि एक किसिमको ढुङ्गा हो। आमेन। अनि यदि तपाईँ र मलाई देखेर चर्च किन जानु हौ, फल्नालाई हेर न, उसको बोली आमामामामा, उसको हिँडाइ, उसको बोलाइ, उसको लगाइ, उसको खुवाइ भन्दैछ भने तपाईँ र म कहाँ छौँ? तपाईँ र म क्रिस्चियन भयौँ भने के छ त हाम्रो चिनारी ख्रिस्टको हौँ भन्ने? के छ त गुण हाम्रो ख्रिस्टको हौँ भन्ने? मलाई पास्टर फिलिप थापाको गीत साह्रै नै मनपर्छ, के छ त चिनारी तिम्रो ख्रिस्टको हौ भन्ने, के छ त गुण तिम्रो तिमी ख्रिस्टको हौ भन्ने। अनि यदि हामी ख्रिस्टको हौँ भने, येशूको हौँ भने हामी येशूको पाइलामा हिँड्नुपर्छ। आमेन। येशूको वचनमा, उहाँको सिद्धान्तमा, उहाँको वचनको दायराभित्र हामी रहनु चाहिँ महत्त्वपूर्ण कुरो हो। आमेन। अनि अन्तिममा जाँदा जाँदै मैले जहिले पनि भन्ने गर्थेँ है, एकजना व्यक्ति चर्चबाट प्रार्थना गरेर पठाएको फौजीमा गयो, अनि 3 वर्ष पछाडि फर्केर आयो। अनि भाइ आउनुभएको छ, भाइलाई स्वागत गरौँ, भाइले केही कुरा भन्नुहुन्छ। अनि भाइले भन्नु अरे, जय मसीह, तपाईँलाई धेरै धन्यवाद, तपाईँहरूले मेरो निम्ति 3 वर्ष प्रार्थना गर्नुभयो, म फौजीमा गएँ, 3 वर्षसम्म मलाई कसैले क्रिस्चियन भनेर चिनेन, गवाई। 3 वर्षसम्म कसैले चिनेन अरे ऊ क्रिस्चियन हो भनेर, तपाईँहरूको प्रार्थनाको कारण। त्यो होइन, तपाईँ र मेरो गवाई चाहिँ यस्तो होस् कि तपाईँ र मेरो गवाई चाहिँ अरूको निम्ति दबाई होस्, अरूलाई चर्च आउन, मण्डली जान, प्रार्थना गर्न। तपाईँ र मेरो अस्ति हरिकाकाले भन्दै हुनुहुन्थ्यो, नानीहरू तिमीहरूको नानीहरू देखेर हामीलाई एकदमै खुसी लाग्यो, एकदम व्यवहारमा धेरै चेन्ज छ चर्चमा आएर। कतिवटा कुरा हामीले झट्टै देख्दैनौँ होइन, खाने बित्तिकै लागिहाल्ने जस्तो नि हुँदैन, तर कतिवटा कुरा चाहिँ बिस्तारै त्यसले के अरे इम्प्याक्ट गर्दै जान्छ, इम्प्याक्ट गर्दै जान्छ। त्यो कुरोहरू चाहिँ अनि मानिसहरूले देख्नेछ। आमेन। पहिले हामीलाई अरूको घरमा जाँदाखेरि क्रिस्चियन हुँदाखेरि भित्र पस्नु दिन्थेन होइन, अनि त्यतिखेर मलाई एकदम दुःख लाग्थ्यो। अनि मैले हाम्रो पास्टर आमालाई गएर भने, यो चर्च आउनु थालेपछि त हामीलाई कसैकोमा पस्नु पनि दिँदैन, नआइदिनु नगरिदिनु भन्छ भन्दाखेरि एकदम दुःख लाग्यो। भन्दाखेरि मेरो पास्टर आमा अहिले पेन्सिल्भेनियामा हुनुहुन्थ्यो, उहाँले एउटा कुरा भन्नुभयो, त्यो कुराले मलाई धेरै नै प्रभाव पार्यो। नानी, तिमी आज संसारको घरमा, मान्छेको घरमा पस्नु नपाउँदा यतिको दुःखी छौ, चिन्तित छौ, शोक मनाइरहेको छौ, यदि तिमी स्वर्गको घरमा पस्नु पाएन भने के हुन्छ? अनि त्यो कुराले मलाई धेरै नै ढाडस मिल्यो। अनि त्यहाँदेखि हामीले प्रार्थना गऱ्यौँ, त्यो कुरा मैले फिक्री गर्नु छोडेँ। अनि पछाडि हामीले प्रार्थना गऱ्यौँ अरूको निम्ति। अनि त्यही व्यक्तिले भन्नु थाल्यो, तिमीहरू त हाम्रो घरतिर आउँदैनौ त किन हो? अनि परमेश्वरले वातावरणलाई पहिले सङ्गति गर्दाखेरि ढुङ्गा हान्ने मान्छेहरू होइन? सङ्गति सकेपछि के पाकेको छ खाउँ न हौ, हामीलाई नि, हामीलाई त बोलाउँदैन त भन्दै आउनु थाल्यो। अनि त्यो कारणले गर्दाखेरि पछाडि हामी अमेरिका आयौँ, धेरै सुसमाचार गऱ्यौँ, अनि कति मानिसले विश्वास गर्नु सकेन। तर अहिले त्यो 2 लाइन 3 लाइन सबै क्रिस्चियन छ, सबैले प्रभुलाई पाएको छ। आमेन। अनि प्रभुलाई महिमा भएको होस्। कतिचोटि कतिवटा कुरालाई नदेखे तापनि त्यो एकान्तमा गरेको प्रार्थना, मण्डलीले गरेको प्रार्थना, अनि त्यो हाम्रो के अरे एउटा स्थिरता परमेश्वरमा रहिरहेको कारणले गर्दाखेरि आज धेरै व्यक्तिले प्रभु पाउनुभएको छ। अनि प्रभुलाई धन्यवाद होस्। आज म यो जाँदै गर्दाखेरि, वचनलाई यहाँ राख्दै गर्दाखेरि तपाईँहरूलाई म एउटै कुरा भन्छु, तपाईँ र म पनि एउटा परिवारको निम्ति, आफ्नो नानीहरूको निम्ति, आफ्नो खानदानको निम्ति, आफ्नो आफन्तहरूको निम्ति एउटा एउटा सम्झनाका ढुङ्गाहरू हामी निर्माण गरौँ। त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ फल्ना क्रिस्चियन हो, विश्वासी हो भन्दाखेरि त्यो ढुङ्गाको सम्झना गर्न सकोस्। तपाईँ र मेरो गुणको बारेमा, तपाईँ र मेरो बारे विशेषतामा उनीहरूले जान्न सकोस्। अनि प्रभुलाई महिमा भएको होस्। तपाईँले ध्यान दिएर सुन्नुभयो। अनि सुन्दै गर्दाखेरि मैले आज।